पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
गोविन्द सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्यौँ भने अहिलेको व्यस्तता अवस्था कार्यालयको के हो, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
धन्यवाद। अब हाम्रो कृषि विकास कार्यालय,धादिङ चाहिँ यो प्रदेश सरकार बागमती प्रदेश सरकार अन्तर्गत धादिङ जिल्लाभरि कार्यक्षेत्र भएको कार्यालय हो र यो कार्यालयले विशेष गरेर प्रदेश सरकारको कृषि सम्बन्धी नीति तथा कार्यक्रम चाहिँ कार्यान्वयनको क्रममा चाहिँ यहाँका किसानहरूलाई कृषिमा व्यावसायीकरणको लागि चाहिँ सहयोग गर्ने काम गर्दै आइरहेको छ।
सर, हामी यो आर्थिक वर्षको वैशाखमा आइपुग्यौँ होइन सर? यो आर्थिक वर्षमा तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त बजेट थियो कि थिएन? अब केही सोच लक्ष्य हुन्छ, के राख्नु भएको थियो र अहिलेसम्मको के छ सर समग्रमा प्रगतिहरू?
बजेटको कुरा गर्दाखेरि हामी करिब करिब 9 करोड हाराहारीको बजेट चाहिँ हामीलाई प्राप्त भएको थियो आर्थिक वर्ष 2081-82मा र हाम्रो त्यो मध्ये कृषकको लागि अनुदानको रूपमा जाने बजेट चाहिँ करिब कृषक लक्षित बजेट चाहिँ 6.5 करोड हाराहारीमा चाहिँ बजेट हुन्छ र पर्याप्तताको कुरा गर्दाखेरि चाहिँ बजेट चाहिँ पर्याप्त नै थियो भन्न चाहिँ सकिँदैन, किन भन्दा यहाँ कृषक चाहिँ धादिङ जिल्ला चाहिँ व्यावसायिक रूपमा अन्य जिल्लाको तुलनामा अलिकति अगाडिकै जिल्ला अथवा नेपालको चाहिँ अलिक अग्रणी जिल्लामै पर्छ र यहाँ चाहिँ विशेष गरेर तरकारी खेतीको अलिकति बढी सम्भावना, त्यसै गरेर अहिले चाहिँ फलफुलका कुराहरू आएको छ, त्यसै गरेर नयाँ किसानहरू कृषि पेसामा आकर्षित भइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ बजेट चाहिँ पर्याप्त भएको अवस्था चाहिँ होइन। तर हामी चाहिँ यो अहिलेको परिस्थितिमा विभिन्न निकायहरूले कृषिमा चाहिँ काम गरिरहेको अवस्थामा हामी समन्वयात्मक रूपले र यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ परिचालन गर्दाखेरि चाहिँ यो एकदमै अपर्याप्त बजेट भन्न पनि सकिँदैन।
कस्ता कार्यक्रमहरू रहेका छन् सर यो आर्थिक वर्षमा प्रमुख प्रमुख?
आर्थिक वर्ष 2081-82 को चाहिँ कुरा गर्दाखेरि चाहिँ हाम्रो विशेष गरेर चार पाँचवटा मुख्यतया चार पाँचवटा गतिविधिमा कार्यक्रम छ। हाम्रो चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो तरकारी खेती प्रवर्धन कार्यक्रम भन्ने चाहिँ छ, जसले चाहिँ खुल्ला जमिनमा तरकारी खेती गरिरहनुभएका किसानहरू अलिकति व्यावसायिक रूपमा 10ले 10 रोपनी 20 रोपनी जस्तो क्षेत्रफलमा निजी फर्मबाट अथवा समूहगत रूपमा चाहिँ समूहको अथवा सहकारीको सदस्यहरूले चाहिँ उहाँहरूको सामूहिक रूपमा चाहिँ 1 हेक्टर 2 हेक्टर जति चाहिँ मा चाहिँ खेती गर्नुभएको छ भने त्यो व्यावसायिक रूपमा खेती गर्ने कि चाहिँ निजी फर्म अथवा सहकारी अथवा समूहमा आबद्ध भएर आउने किसानहरूलाई तरकारी खेतीमा चाहिँ सपोर्ट गरिरहेको छौँ। त्यसै गरेर फलफुल खेती प्रवर्धन कार्यक्रम भनेर चाहिँ फलफुल खेती गर्ने व्यावसायिक रूपमा फलफुल खेती गर्ने कृषकहरूलाई सपोर्ट गर्ने कार्यक्रम। त्यसै गरेर चाहिँ यो अहिले उच्च प्रविधि संरचनामा तरकारी खेती भनेर चाहिँ थाई संरचना जुन ग्रिन हाउस अथवा टनेल भन्छौँ, प्लास्टिक टनेल, थाई किसिमको प्लास्टिक टनलमा खेती गर्ने चाहिँ लाई टनेल निर्माणको लागि सहयोग गर्ने कार्यक्रम, त्यसै गरेर चाहिँ हाम्रो खाद्यान्न बाली प्रवर्धन कार्यक्रम, धान मकै लगायतको बालीमा खाद्यान्न बाली प्रवर्धन कार्यक्रम र रैथाने बाली भनेर कोदो लगायतका चाहिँ जुन रैथाने किसिमका बालीहरू छन् ती बालीहरूमा प्रवर्धनको कार्यक्रम लगायत यी र अरू केही चाहिँ अन्य बालीहरूलाई जस्तो मौरी, च्याउ, पुष्पहरू लगायतको बालीहरूलाई समेट्ने गरी उद्यमशीलता प्रवर्धन कार्यक्रम भनेर जो चाहिँ अलिकति उद्यमशीलता चाहनुहुन्छ कृषिमा त्यस्तो छ भने अर्को हाम्रो रेगुलर कार्यक्रम चाहिँ साना सिँचाइ कार्यक्रम भनेर चाहिँ साना सिँचाइको चाहिँ कुलो, पक्की कुलोलाई अलिकति मर्मत सुधार गर्ने अथवा चाहिँ सिमेन्टेड पोखरी बनाउने अथवा केही पाइपका योजनाहरू गरेर सिँचाइको कार्यक्रम गर्ने यी कार्यक्रमहरू थिए। र विशेष गरेर अर्को कार्यक्रम चाहिँ हामीले अलिक महत्त्वपूर्ण रूपमा चाहिँ यो आर्थिक वर्षबाट सुरु भएको कार्यक्रम चाहिँ समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम भनेर यसमा चाहिँ 5वटा पालिकाको 5वटा वडामा चाहिँ यो कार्यक्रम कार्यान्वयन भइरहेको छ। धुनीबेसी, ज्वालामुखी, गङ्गा जमुना, रुबी भ्याली र खनियावास गरेर यो 5वटा पालिकामा चाहिँ 2 करोड बराबरको कार्यक्रम चाहिँ यो समुदायमा आधारित एक वडा कृषि उत्पादन कार्यक्रम भनेर कार्यान्वयन भइरहेछ। यी गतिविधिहरू लगायत कृषकलाई केही क्षमता अभिवृद्धि गर्ने तालिमका गतिविधिहरू, केही समन्वयात्मक गोष्ठीहरू लगायतका कामहरू हामी चाहिँ गर्दै आइरहेका छौँ।
सर, कृषिमा बालीमा यो जिल्लामा सम्भावना के कति रहेको अवस्था हो होइन, र कृषकहरूका मागहरू के कस्ता आइरहेका छन् भनिदिनुहोस् न। किसानका
किसानका बालीको सम्भावनाको कुरा गर्दाखेरि चाहिँ अलिक व्यावसायिक रूपमा विशेष गरेर तरकारी बालीमा चाहिँ अलिक व्यावसायिक रूपमा आइरहेको जिल्ला हो यो चाहिँ। र यो अहिलेको मात्रै कुरा होइन कि दशकौँ अगाडिदेखि चाहिँ यो विशेष गरेर पृथ्वी राजमार्ग आसपासको चाहिँ क्षेत्र चाहिँ तरकारी खेतीमा चाहिँ अगाडि हो र अहिले चाहिँ यो सदरमुकाम आसपासको क्षेत्रहरूमा पनि व्यावसायिक तरकारीमा किसानहरू अगाडि आइराख्नु भएको छ। त्यसले गर्दा सम्भावनाको कुरा चाहिँ हिजोभन्दा सम्भावना चाहिँ अझै बढेर गएको छ, किन भन्दा नयाँ प्रविधिहरू आइरहेको छ, खेतीमा नयाँ प्रविधिहरू आएको छ, नयाँ जातहरू आएको छ, त्यसले गर्दा सम्भावनाहरू चाहिँ आइरहेको छ। तर सम्भावना सँगसँगै केही चुनौती र केही चाहिँ कृषकले भोगिरहेका समस्याहरू पनि सँगसँगै चाहिँ जोडिएर आइरहेको अवस्था छ।
कस्ता समस्या रहेका छन् किसानका होइन सर, र ती समस्यालाई कसरी समाधान गरिदिनुहुन्छ तपाईँहरूले? केही सहयोगहरू पनि हुन्छ होला यहाँबाट, के छ?
समस्याको कुरा गर्दाखेरि चाहिँ अब प्राविधिक कुराहरूमा जाने हो भने चाहिँ अहिले नयाँ रोग किराहरूको चुनौती चाहिँ केही नयाँ रोग किराहरू चाहिँ देखिरहेका छन्। जस्तो अब मकैमा पछिल्लो 5-7 वर्ष यता चाहिँ फौजी किराको समस्या, त्यसै गरेर तरकारीहरूमा नयाँ चाहिँ किराहरू, थ्रिप्सहरू लगायतको अरू नयाँ किराहरू, नयाँ रोगहरू, ती कुराहरू छ। यी कुराहरूको बारेमा पनि हामीले चाहिँ स्थानीय तहको प्राविधिक कृषि प्राविधिकहरूसँग छलफल गर्ने, त्यसै गरेर किसानहरूको पनि समस्या परेको किसानलाई चाहिँ हामी सपोर्ट गर्ने, फिल्ड स्तरमै गएर पनि अथवा चाहिँ कार्यालयमा आउने कृषकहरूलाई चाहिँ प्राविधिक सरसल्लाह दिने कुराहरू पनि गर्छौँ भने अहिले अरू अलिकति समस्या चाहिँ बजारीकरणको समस्या चाहिँ कृषकले भोगिराख्नु भएको छ। र पछिल्लो समयमा चाहिँ तरकारी, विशेष गरेर तरकारीको चाहिँ भाउ किसानले प्राप्त गर्न नसकेको अवस्था चाहिँ विशेष गरेर यो आर्थिक वर्षमा चाहिँ अलिकति यो समस्या चाहिँ।
सर, तपाईँले भन्नुभयो अनुदान पनि हामीले दिन्छौँ, अनुदानका लागि भनेर 6 करोड हाराहारी चाहिँ रहेको छ बजेट भनेर। यो अनुदान पाउनको लागि किसानले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र वास्तविक किसानले अनुदान पाइरहेको अवस्था हो कि होइन, स्पष्ट पारिदिनुहोस् न।
अनुदानको प्रक्रियाको कुरा गर्नुपर्दा हाम्रो कार्यविधि सबभन्दा पहिला चाहिँ हाम्रो कार्यक्रम प्राप्त भएसँगै हामीलाई कार्यविधि प्राप्त हुन्छ प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट र सोही कार्यविधि अनुसार हामीले सूचना आह्वान गर्छौँ। यो व्यावसायिक कृषिमा हामीसँग तोकिएका बालीवस्तुमा कार्यक्रम आउँछ र ती बालीवस्तुमा अथवा ती हाम्रा आएका कार्यक्रम योजनाहरूमा चाहिँ आबद्ध हुनको लागि चाहिँ हामीले आवेदन गर्छौँ र त्यो आवेदनमा विशेष गरेर समूह, सहकारी र कृषक समूह, सहकारी र निजी फर्महरू आबद्ध हुन सक्नुहुन्छ। कुनै कुनै कार्यक्रमहरू चाहिँ व्यक्तिगत रूपमा किसानलाई जसको प्यान नम्बर छ उहाँहरूलाई पनि सपोर्ट गर्ने किसिमको गतिविधिहरू हुन्छ र उहाँहरूको आवेदन आइसकेपछि हामी आवेदन सबै सङ्कलन गरेपछि हामी फिल्ड निरीक्षण गर्छौँ, फिल्ड भेरिफिकेसन गर्छौँ र किसानलाई हामीले अनुदान सपोर्ट गर्न उपयुक्त किसानहरू कार्यक्रमको लक्ष्य बमोजिम हुन्छ। यो चाहिँ सबै किसानले जति आवेदन गर्नुभयो उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने पनि हुँदैन। अब त्यसको लागि त हाम्रो बजेट योभन्दा दोब्बर हुँदाखेरि पनि सबैलाई सम्बोधन गर्न सक्ने अवस्था चाहिँ हुँदैन। तर कार्यक्रमको लक्ष्य अनुसार हामीले मोटामोटी यहाँ आउने चाहिँ 50% जस्तो कृषकहरूलाई हामीले यो आर्थिक वर्षमा सम्बोधन गरेका छौँ। त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि के गरेका छौँ, गर्दाखेरि किसानहरूले अनुदान चाहिँ प्राप्त गरिराख्नु भए पनि हामी कहाँ आउने सबै किसानहरूले अनुदान पाउने अवस्था चाहिँ छैन।
र यो चाहिँ प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ फिल्ड निरीक्षण गरिसकेपछि हामीले अनुदानको निर्णय गर्छौँ, कस कसले अनुदान पाउनुभयो भनेर उहाँहरूसँग सम्झौता गर्छौँ। सम्झौताको आधारमा चाहिँ काम हुन्छ। काम भइसकेपछि हामीले चाहिँ सम्बन्धित किसान समूह हो कि सहकारी हो कि निजी फर्म हो, उहाँहरूको चाहिँ ब्याङ्क खातामा हामीले अनुदान रकम भुक्तानी गरिदिन्छौँ। र यसले गर्दाखेरि चाहिँ हामी कार्यालयले प्रत्यक्ष इन्भल्भ भएर हामीले खरिद गरेर दिने किसिमको कार्यक्रम चाहिँ हुँदैन।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, यो कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू के भइरहेका छन् र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू हुन्छन् भनेर जनताले गुनासो गर्नुहुन्छ, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ सर?
समन्वयको कुरामा चाहिँ हामी तिनवटा सरकारी सङ्घको कार्यालयबाट, प्रदेशको हामी कृषि विकास कार्यालयबाट र स्थानीय तहहरूबाट, धादिङ जिल्लाको 13वटा स्थानीय तहबाट कृषिमा चाहिँ कामहरू यो कृषि क्षेत्रमा अथवा किसानलाई सहयोग गर्ने किसिमका कामहरू चाहिँ भइरहेका छन्। र समन्वयको रूपमा विशेष गरेर हामी चाहिँ हरेक 3-3 महिनामा चाहिँ स्थानीय तहका चाहिँ कृषि प्राविधिकहरूसँग हामी चाहिँ कार्यालयमा मिटिङ बस्छौँ र त्यो एउटा चाहिँ त्यो मिटिङ चाहिँ समन्वयको एकदम महत्त्वपूर्ण चाहिँ औजारको रूपमा चाहिँ रहेको छ। र त्यसै गरेर हामी अनुदानको लागि चाहिँ किसानले निवेदन दिइरहँदा सम्बन्धित वडा कार्यालयबाट स्थानीय तहबाट चाहिँ यहाँ सिफारिस लिएर आउनु भनेका छौँ। त्यसपछि सम्झौताको क्रममा पनि उहाँहरूले सिफारिस लिएर आउनुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ भुक्तानीको क्रममा पनि सम्बन्धित वडा कार्यालयबाट सिफारिस लिएर आउनुहुन्छ, त्यहाँ सार्वजनिक सुनवाई गर्नुहुन्छ उहाँले। र उहाँहरूले चाहिँ यहाँ यो यस बिचमा चाहिँ हामीले चाहिँ सम्बन्धित स्थानीय तहलाई हामीले सूचना चाहिँ पठाइरहेका छौँ। हाम्रो चाहिँ कार्यक्रममा सूचना आह्वान भएपछि छनौट भएको विवरण पनि सम्बन्धित स्थानीय तहमा पठाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ डुप्लिकेसनको समस्या चाहिँ त्यति धेरै किसान समस्या छ जस्तो लाग्दैन। अब वास्तविक किसानले पाएको नपाएको भन्ने कुरामा चाहिँ मलाई लाग्छ किसानहरू खेती नै नगर्नु भएको किसानहरूले यहाँबाट अनुदान लगेर त्यस दुरुपयोग हुने अवस्था चाहिँ अहिलेको परिस्थितिमा चाहिँ त्यो अवस्था छैन।
सर, पशुमा बिमा प्रभावकारी रहेको छ, तर यो बालीमा होइन अलि हामीले पाउँदैनौँ, हजुरलाई थाहा छ होइन सर, हाम्रो जिल्लामा के रहेको छ यो बिमाको अवस्था?
बिमाको कुरा गर्दाखेरि चाहिँ अहिले एकदमै नगण्य नै छ कृषिको अवस्थामा, किन भन्दा यो बिमाको चाहिँ यो क्लेममा चाहिँ अलिकति समस्या छ र बिमा कम्पनीहरू पनि यसप्रति चाहिँ उहाँहरू पनि यो कृषिमा बिमा गर्न चाहिँ उहाँहरू पनि अलिकति उत्साहित चाहिँ हुनुहुन्न उहाँहरूले सकेसम्म। त्यसले गर्दाखेरि अहिले पछिल्लो परिस्थितिमा चाहिँ बिमाको अवस्था चाहिँ नगण्य मात्रै छ।
कसैले गर्न खोज्यो भनेपछि कति सहयोग गर्छ हाम्रो कार्यालयले, के छ सर?
हाम्रो कार्यालयले चाहिँ यसमा चाहिँ सिफारिसकारी भूमिका मात्रै हो हाम्रो। र यसमा चाहिँ विशेष गरेर अन्य बिमा जसरी गर्नुहुन्छ उहाँहरूले चाहिँ नन लाइफ कम्पनीसँग चाहिँ अब धादिङ जिल्लामा तोकिएको कम्पनीसँग चाहिँ उहाँहरूले किसानले चाहिँ सिधै गएर सम्पर्क गरेर बिमा गर्ने कुरा हो। त्यसले गर्दा यसमा चाहिँ हाम्रो कार्यालयको त्यो एकदमै ठुलो भूमिका चाहिँ यसमा हुँदैन। हामीले सहजीकरण गर्ने, बिमा कम्पनीकोलाई बोलाएर कहिलेकाहीँ बिमा कम्पनीहरूलाई बोलाएर कार्यक्रम गर्ने लगायत त्यो गतिविधिहरू यो आर्थिक वर्षमा नभए पनि विगतमा चाहिँ हामीले गरेका हौँ। तर जुन अपेक्षाका साथ यो बिमाको कार्यक्रम आएको छ, तर कृषि क्षेत्रमा चाहिँ यसले चाहिँ त्यति सम्बोधन गर्न सकिरहेको।
सर, तपाईँहरूले किसानलाई तालिम पनि दिनुहुन्छ सर्ट टर्मका होइन, कस्ता खालका तालिमहरू सञ्चालन भइरहेका छन्, उपलब्धि प्रगतिका कुराहरू के छ सर त्यसको?
तालिमको चाहिँ भन्दाखेरि हामीले 3 दिने अवधिका तालिमहरू सञ्चालन गर्छौँ कार्यालयबाट। र हामीले तरकारी खेती, अब केही अरू बालीहरू, फलफुल खेती, मौरी पालन लगायतको चाहिँ 3 दिने अवधिका तालिमहरू गर्छौँ। र हामीले विशेष गरेर यसमा चाहिँ हाम्रो कार्यालयबाट अनुदान प्राप्त गर्नुभएका किसान अथवा चाहिँ त्यसमा चाहिँ अनुदान प्राप्त नगरे पनि लामो समयदेखि व्यावसायिक रूपमा खेती गरिराख्नुभएका किसान अथवा व्यावसायिक रूपमा व्यावसायिक खेतीमा आबद्ध हुने चाहने किसान, उहाँलाई चाहिँ 3 दिनको अथवा चाहिँ हामीले यहाँबाट सिफारिस गरेर प्रदेश तालिम केन्द्रमा हामीले एक हप्ते तालिम अथवा त्योभन्दा लामो अवधिको तालिममा पनि किसानहरूलाई हामीले यहाँबाट पठाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन व्यावसायिक खेतीमा भइरहेका समस्याहरू के छन् त्यो बारेमा जानकार भएर केही न केही सिक्ने अवसर चाहिँ पाइराख्नु भएको छ।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्, तपाईँको सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्छ?
सुशासन कायमको लागि भएका प्रयासको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले हाम्रो वेबसाइट एकदमै एक्टिभ छ। हाम्रो सूचनाहरू, यहाँ भएका निर्णयहरू वेबसाइटमा प्रकाशन हुन्छ एक नम्बरमा। र हाम्रो कार्यालयको फेसबुक पेज छ, फेसबुक पेजमा पनि हाम्रो सूचनाहरूदेखि लिएर सबै कुराहरू हाम्रो चाहिँ फेसबुकमा अपलोड हुन्छ। त्यसै गरेर हाम्रो नागरिक बडापत्र चाहिँ मेन्टेन छ। र कार्यालयको चाहिँ कर्मचारीहरूको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ आउने किसानहरूलाई सकेसम्म चाहिँ सर्भिस डेलिभरी चाहिँ तुरुन्तै गर्ने। हाम्रो यहाँ धेरै अड्किनु पर्दैन किसानहरू, किन भन्दा हामीले जस्तो अन्य कुराहरू अनुदानको काम बाहेक अरू कुराहरूमा चाहिँ हामीले केही जस्तो बिउ बिजन बिक्रीको दर्ता गर्ने काम गर्छौँ। त्यसै गरेर विषादी व्यवसायीहरूको चाहिँ बिक्री व्यवसाय दर्ता तथा नवीकरणको लागि हामीले यहाँबाट सिफारिस गर्ने काम गर्छौँ, विद्युत मिटरको लागि सिफारिस गर्ने काम गर्छौँ। अब यी कुराहरूमा चाहिँ हाम्रो चाहिँ किसानहरू आउँदा आउँदै लगभग विदिन 1 आवर अथवा आधी घन्टाभित्रमा चाहिँ हाम्रो यहाँबाट सर्भिस पाइराख्नु भएको छ। अनुदानको कुरामा चाहिँ कार्यक्रमको लक्ष्य अनुसार र हाम्रो चाहिँ अनुदानको त्यो निरीक्षण गर्न कति समय लाग्छ अनि कार्य सम्पन्न भएपछि कार्य सम्पन्न पश्चात चाहिँ अनुगमन गर्न कति समय लाग्छ त्यो आधारमा चाहिँ हुने हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ आउने जस्तो पारदर्शिताको कुरामा अथवा चाहिँ यहाँबाट कति चाँडो सेवा प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ किसानहरू सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कृषि विकास कार्यालयको के हो खास?
भावी सोच चाहिँ विशेष गरेर यो अलिकति म चाहिँ अहिले तीन तहका सरकारहरू चाहिँ यसमा चाहिँ संलग्न, कृषिको विकासको लागि संलग्न भएको अवस्थामा चाहिँ तिनै तहको सरकारहरू बिचमा चाहिँ कोर्डिनेसन गरेर यसलाई समन्वयात्मक तरिकाले कार्य हाम्रो जे जति कार्यक्रम छ त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र भावी सोचको रूपमा कुरा गर्दाखेरि चाहिँ व्यावसायिक क्षेत्रमा लाग्नुभएका किसानहरूलाई अझ चाहिँ उन्नत तरिकाले खेती गर्न कसरी सिकाउने भन्ने कुरा र सँगसँगै बजारमा आउने समस्याहरूको विषयमा त धेरै कुराहरू हाम्रो कन्ट्रोलभित्र पनि हुँदैन, कतिपय चाहिँ नीतिगत कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरूमा पनि सहजीकरण गर्दै जाने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य अथवा सोच चाहिँ हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।